सपिङ गर्दै है यता दिदीले। अनि नेपालतिर के कस्तो हुनुहुन्छ सबैजनालाई एकदमै माया छ है। अनि यहाँ टक्क आज बिचको नजारा हजुरहरूलाई देखाउने छु मैले एकछिनमा। यसले चाहिँ I love you लेख्दैछु है। ए के हो यो? झाँक्री लाउने गुरुमाला लाउँदैछन् है यसले गुरुमाला।
नेपालमा कति एक्सपेन्सिभ छ यो नेपालमा।
ए यहाँ कति महँगो पर्छ।
हेलो साथीहरू, welcome back to my channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आज कस्तो देखिरहेको टक्क टोपी लगाएर सर र बाहिरतिर यसो घुमघाम गर्न जाँदैछौँ हामीहरू, भिनाजु दिदी अनि हामी चार पाँचजना भएर। यहाँको नजारा आज देख्न सक्नुहुन्छ, पुरै बादल बादल छ, पुरै पानी पर्ला पर्ला जस्तो छ। अनि टक्क म फेरि छाता बोकेर हिँडिरहेको छु, यहाँ देख्न सक्नुहुन्छ। अनि यता बच्चा बच्ची टक्क फुटबल खेल्दैछन् यहाँ है। सो गाइस के के हुन्छ हेरौँ। अब हामी चाहिँ बाहिर निस्किँदैछौँ। गाइस यता चाहिँ दिदी ईश्वरी अन्टी आउँदै हुनुहुन्छ, कति ढिलो हुनुभएको हिँडेछन् सोलोमा। यहाँ चाहिँ टक्क यस्तो दामी सिन देख्न सक्नुहुन्छ हजुरहरूले है, पुरै हरियाली फुलहरू टक्क सर। कस्तो दामी देखियो यार।
वा
दिदी के हो हालत छिटिनु क्या? ए अन्टी यता हामीहरू जाँदैछौँ है गाइस सर घुम्न हावा खान।
कति दामी क्या, कति दामी आएको छ नि दिदी।
यस्तो पाप्नु बोल न यार ईश्वरी। यहाँ ईश्वरले फोटो खिच्दैछन् है। पोज देऊ पोज। दिदी हजुर पनि जानु, भिडियो बनाउने भिडियो यहाँ सर। र हामी चाहिँ जाँदैछौँ, जाँदा जाँदै यहाँ दिदीहरूले टक्क फोटो खिच्दै हुनुहुन्छ है। जाऊँ अन्टी हामीहरू। अन्टीको झोला कुटिरो फेरि यहाँ टक्क छाता फेरि म फेरि ढाका मिलाएर सर है रमाइलो गर्दै। यहाँ पानी तिर्को लाग्यो यिनीहरूलाई, बाटोमा हिँड्दा हिँड्दै पानी खाँदैछन् है दिदीहरूले टक्क मिलाएर। कल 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 चिसो खोलाको पानी जस्तै फिल गरेर
दिदीहरू बहिनी ईश्वरी
ईश्वरी बहिनीले है। ल्याउनु त म पनि खान्छु। अन्टीले पिउँदै हुनुहुन्छ
रेड कलरको
होला। हिँड्नु हिँड्नु।
मेरो बुढी
टक्क पानी चाहिँ लास्ट चिसो।
यो टाइममा लभ गर्नु पर्ने थियो, गर्लफ्रेन्ड बोयफ्रेन्ड यो टाइममा बन्नु मेरो छ।
पानी
अनि प्याजको उयो केही गर्ने क्या
के गर्नुपर्ने अरे? यो टाइममा बिहा गर्नुपर्ने थियो, यो टाइममा ल पार्नु पर्ने थियो।
पानी त्यही त यो टाइममा लभ गर्नुपर्ने छ भने
बिहा गर्नु त 26 वर्ष 25 वर्षपछि हो खास गर्नु।
यो खिच्न कस्तो राम्रो होला नि। त्यहाँदेखि यसरी खिच्नु चाहिँ भएर
यहाँ यो टक्क कस्तो राम्रो डेकोरेसन रहेछ, यसको सिनेमाटिक दिन्छु है म।
फेरि खिच्न त।
माछी मारन बहिनी सागलाई चटनी माछी मारन। माछा मार्नु जाने भनेको आज मौसम चाहिँ ठिक छैन, अनि हामीसँग पनि छैन के अरे त्यो बल्छी, माछा मार्ने रड छैन। त्यही भएर चाहिँ हामी यसो हिँड्दैछौँ यता हेर्दै फुलहरू जङ्गलहरू टक्क हेर्दै घुम्दै सर हामी निस्किँदैछौँ है। गाइस अहिले चाहिँ हामी यता रोडतिर आइसकेको छौँ, अलि यतातिर टक्क हामी चाहिँ अब यसो बिचतिर पनि जान्छौँ होला सायद। यतातिर टक्क फुलहरू यताउता सब हेर्दै है गाइस, मजा आइरहेछ है। यहाँ देख्न सक्नुहुन्छ यस्तो यस्तो छ यता त टक्क हाम्रो दिदीहरू अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि भिडियो बनाउँदै सर हिँडिरहेको छु। अनि हजुरहरू के कसो अनि नेपालतिर के कसो हुनुहुन्छ सबैजनालाई एकदमै माया छ है। अनि यहाँ टक्क आज बिचको नजारा हजुरहरूलाई देखाउने छु मैले एकछिनमा। आज त्यति धेरै राम्रो मौसम छैन, आज बादल गरेको छ, पानी पनि परेको थियो नि त हिजो अस्ति एकदमै पानी परेको थियो, त्यही भएर यतातिर मौसम खासै गतिलो छैन। अनि यता देख्न सक्नुहुन्छ यी नजारा बिचको, टक्क हामी बिचमा आइसकेको छौँ गाइस। सर यहाँ यता न फ्यामिलीहरू टक्क घुम्दै है यसरी सर गाइस यस्तै छ। यी मान्छेहरूले यहाँ रक्सी खाएर यसरी फाले खान्, टक्क यता पानी गइरहेको सर है। अनि हामी घुम्दै मजा छ जो चिलमा हामी घुम्दैछौँ है। माछी मारन हो बहिनी साँझलाई चटनी हो, माछी मारन टक्क टक्क टक्क। यो चाहिँ बस स्टप हो यहाँको, यी टक्क है, यहाँ चाहिँ बस स्टप छ। सर खै भिनाजुर कता जानुभयो? भिनाजुर कता पुग्नुभयो? ल है गाइस, म चाहिँ यता बिचतिर आइसकेको छु। यहाँ टक्क यहाँको नजारा आज यस्तो छ। यहाँ खासै आज स्विमिङ गर्ने टाइपको छैन, आज एकदमै फोहोर रहेछ है। टक्क यहाँ लोकलहरू मजासँग खेल्दैछन् बिचतिर, यहाँ देख्न सक्नुहुन्छ यी लोकल केटाकेटीहरू टक्क मजासँग यसरी घुम्दै खेल्दै, सानो बच्चा बच्ची। यहाँ विदेशीहरू, यहाँ विदेशीहरूको छुट्टै पारा हुन्छ यहाँ हेर्नु। ओहो चरा मरेर रहेछ यार, चरा घाइते भएर रहेछ गाइस। त्यहाँ के भएर रहेछ म हेर्न जान्छु है। त्यहाँ चरा चरा जस्तो उड्या जस्तो देखेँ मैले। के चाहिँ छ त्यहाँ यार, के त छ? उसले त्यहाँ तान्न खोजिरहेछ है। वाउ वाउ नाइस गुड। यसले चाहिँ I love you लेख्दैछु है, कसलाई लेख्दैछु guys. You can see it here. Hello. Nice. Thank you. यहाँ चाहिँ यस्तो रमाइलो छ है गाइस। सर र यहाँ घुम्दै हामी बिचतिर। हेलो हेलो गुड, मजा आएर है एक्लै घुम्न यतातिर सर। हामी चाहिँ टक्क। उसले चाहिँ चरा यहाँ लगेर छोडिदियो यार, धर्म गरी जोस् दिदीले यहाँ छोडिदिएर। चरा चाहिँ यहाँ रहेछ। चरा पानीमा खसेर घाइते भएर रहेछ, टक्क उसले बचाइदियो है। ल अब चाहिँ म उता जान्छु, उता दिदीहरू चाहिँ उतै जानुभयो, म पनि अलि उता जान्छु, उता लास्टतिर। मिनाजुर पनि उतै हुनुहुन्छ है। त्यो अस्तिर हामी उता त्यो पारीको आइल्यान्डमा घुम्न गएको थियौँ नि, यो एरिया हो। यहाँदेखि यो यहाँ बोट लगाएको नि, यहाँदेखि यो बुक गर्ने, यहाँदेखि सबै हुन्छ कुराकानी। यहाँदेखि बुक गरेर सर र यहाँबाट बोटमा चढ्ने, अनि कुन आइल्यान्डमा जाने हो यहाँबाट सर र हामी जान सक्छौँ। यहाँदेखि यसरी घुम्दै है, मजा छ त्यो चिलमा यतातिर बस्न खान टक्कै। यहाँ मान्छेहरू गेस्टहरू यहाँ खाँदैछन्, यहाँ देख्न सक्नुहुन्छ गेस्टहरू टक्क बसेर मजासँग खाँदैछन् यतातिर। अनि मान्छेहरू यता इन्डियनहरू लोकलहरू सब यतातिर यसरी घुम्दैछन्। मजा छ जोस घुम्नलाई, खानलाई, बस्नलाई। मान्छेहरू यहाँ पैसा तिरेर कहाँ कहाँबाट पैसा तिरेर घुम्न आउँछन्। हामीहरू यही ठाउँमा आएर पनि हामी बाहिरतिर निस्किन गर्न घुम्न गाउँ मान्छौँ होइन, त्यस्तो चाहिँ नगरौँ है साथीहरू। जसरी हुन्छ जे हुन्छ टाइम निकालेर यसो घुम्ने गरौँ गाइस है, त्यही भन्न चाहन्छु म चाहिँ। गाइस हामी चाहिँ यहाँभित्र यसो घुम्न जाँदैछौँ टक्क लाएर। यहाँ दिदीहरू उता हिँड्दै हुनुहुन्छ है। यहाँबाट भित्रको सिन, यहाँ स्विमिङ पुल के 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 छ अरे गार्डन टाइपको, हामी चाहिँ हेर्नु जाँदैछौँ। उतादेखि आइसकेको थिएँ म, बिचमा गएको थिएँ नि त, त्यहाँ अलिअलि के कुराकानी यसो यसो हुँदै थियो, त्यही पनि म आइसकेँ है। सर यस्तो दामी ठाउँ रहेछ यहाँ चाहिँ टक्क मिलाएर। ल है यता हामी चाहिँ घुम्दै सर र यसरीको फोटो खिच्दै कस्तो दामी आयो यार।
पछाडिको सिन यसरी।
दुईजनाले खिचौँ न एउटा।
ल है, हामी चाहिँ यहाँभित्र छिरिसक्यौँ। यहाँ टक्क सपिङ गर्ने ठाउँ रहेछ, यहाँ यसो घुम्ने ठाउँ, रेस्टुरेन्ट, पानी कस्तो दामी झरिने रहेछ यहाँ। र रेस्टुरेन्ट पनि यहीँ छ, गार्डन पनि यहीँ छ, सब यहीँ छ गाइस, जे चाहिन्छ त्यही यहीँ छ। यता हाम्रो दिदीहरू आउँदै है, टक्कै स्टाइल गरेर यी सर है।
यता ईश्वरी यहाँ भिडियो दिँदैछु। यो राख्नु रहेछ।
यो राख यहाँ। अब यहाँ फोटोसोटो बनाउँछौँ हामी, भिडियो सिडियो खिच्छौँ सर।
यस्तो समाते यस्तो गरेपछि उता
यता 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 पोज दिने है यता।
पानी कल लगाएर राख्नु।
मेरो पनि एउटा खिचिदिनु होला है।
ल
दिदीको चस्मा चाहिँ हो क्या, कडा छ कडा।
चस्मा लानु नि नानी।
ल है साथीहरू, हामी चाहिँ यहाँ टक्क फोटासोटा भिडियो सिडियो खिच्दै सर र हेर्दै हेर्दै यहाँ घुम्दा घुम्दै यस्तो ठाउँमा पुग्यौँ हामी है टक्कै। यो चाहिँ यहाँको पसल है, टक्क सर र यता पसलतिर पनि छिरियो है हामी। ढक्नु नै हो त
अँ यो एकदम मन पऱ्यो, हालेर चाहिँ के बस्छ।
हजुरले पनि भन्नु।
अँ 3 केजी राख्नु त भने अब कति रुपियाँ नि खै थाहा छैन, महँगो।
यहाँ चाहिँ दिदीलाई कपडा मन पर्यो अरे गाइस, खै देखाउँदै यता सपिङ गर्दै है यता दिदीले सपिङ गर्दा गर्दै ईश्वरले यहाँ के के किन्न पठाउँदैछन् है यहाँ। अब चाहिँ हामी जाँदै है सपिङ गरेर घर फर्किँदै, घरभन्दा नि बाहिर। आउनुहोस् हजुर आउनुहोस्, खै के के सपिङ गर्नु हो देखाउनुहोस् त हजुर।
नानी सोध्छु क्या यसलाई।
यिनीहरूले किने माल सामान यहाँ लाउँदैछन् ईश्वरले।
विदेशी चिज।
यो के हो यो झाँक्री लाउने गुरुमाला लाउँदैछन् है ईश्वरले गुरुमाला।
नेपालमा कति एक्सपेन्सिभ छ यो नेपालमा।
ए यहाँ कति महँगो पर्छ
के लगाएको यो? यो त झक्री नै लाउने जस्तो भयो त।
त्यसलाई दिँदा दिउँ न।
होइन, यस्तो के स्टाइल
यी लगाउँदै है यहाँ।
स्टाइल यस्तो
दिदीको आँखा त बिग्लिङ्ग देखिन्थ्यो नि।
एकदम नगर है
यी यस्तो भयो।
अनि मेरो सपिङ
यहाँ एक घन्टा चुगम खाँदै सबैजनाले है त। त्यो माथिको म्याङ्गो लज हो रे गाइस है।
म्याङ्गो लज।
यी यो पुरै म्याङ्गो लज, म्याङ्गोको रुख पनि नि।
यहाँ आउनुहोस् त, खतरा फोटो त।
यी यहाँ दामी।
दुईजनाले खिचौँ।
जाऊ जानु नानी।